दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकवृन्द, अब लागौँ पहिलो खबरतर्फ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेकपा यसको दर्ता प्रक्रिया नै गैरकानुनी भएको भन्दै सबै प्रक्रिया बदर गर्ने मागसहित सर्वोच्च अदालत पुगेका छन्। अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट सुमित्रा पाण्डेले बुधबार सर्वोच्च अदालतमा दायर गरेको रिटमा एमालेबाट निष्कासनमा परिसकेका 14 जना सांसद र 9 जना केन्द्रीय सदस्यलाई शनाखत गराएर भएको नेकपा एकीकृत समाजवादी दर्ता बदर गर्न माग गरिएको छ। रिटमा झलनाथ खनाल सहित 14 जना सांसदले वैशाख 27 गते आफ्नै प्रधानमन्त्रीलाई विश्वासको मत दिने बेला हिप उल्लङ्घन गरी अनुपस्थिति भएका आधारमा निष्कासन गरिएकोले उनीहरूलाई संसद पदबाट पदमुक्त गर्न समेत माग गरिएको छ। निर्वाचन आयोगलाई विपक्षी बनाइएको रिटमा नेकपा एकीकृत समाजवादीका नाममा कुनै पनि गतिविधि गर्न नदिन आदेश माग गरिएको छ। छुट्टै दल दर्ता गर्दा आफूहरूलाई जानकारी नै नदिई कुनै पत्रचार नगरी र रोहबरमा नराखी प्राकृतिक न्याय र सिद्धान्त विपरीत दल विभाजन गरिएको एमाले बताएको छ। त्यस्तै 14 सांसदलाई पार्टीबाट कारबाही सहित पदमुक्त गर्न संघीय संसद सचिवालयमा दर्ता गरेको निवेदन विचाराधीन रहेको अवस्थामा जबरजस्ती छुट्टै दल दर्ता गरेको रिटमा आरोप लगाइएको छ। एमाले अघिल्लो दिन एउटा दलका नाममा दिएको निवेदनलाई फेरि नयाँ दल दर्ता हुँदा पनि मान्यता दिएको भन्दै प्रश्न उठाएको छ। दर्शकवृन्द, त्यसैगरी प्रधानमन्त्री शेरबहादुर देउवालाई अहिले आएर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग सुमधुर सम्बन्ध चाहिएको छ। मंगलबार बेलुका आफ्नो विश्वासपात्र कानुन मन्त्री ज्ञानेन्द्र कार्कीलाई ओली निवास पठाएर वार्ता गर्न लगाएका थिए। मन्त्री परिषद विस्तार गर्न आलटाल गरिरहेका प्रधानमन्त्री देउवालाई अहिले केपी शर्मा ओलीको साथ चाहिएको छ। अध्यादेश ल्याएर एमाले फुटाउन सफल भएका प्रधानमन्त्री देउवालाई अब संसद सुचारू गर्न पनि केपी ओलीको साथ निकै जरुरी परेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यक्ष ओलीसँग सम्बन्ध सुधार नगरी संसद सुचारू गर्दा गाह्रो पर्ने आकलन गरिसकेको देउवा निकट सांसदले बताएका छन्। संसदमा आफ्नो पक्षमा बहुमत भए पनि प्रमुख प्रतिपक्षी एमालेमा कडा विद्रोह गर्ने नेताहरूको संख्या बढी हुँदा संसदमा चर्को आलोचना खेप्नुपर्ने अवस्था बुझेर प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेलाई हात दिन अध्यक्ष ओलीसँग सम्बन्ध सुधार्न कोसिस गरेका हुन्। संसद सुचारू गरेपछि देउवाको मुख्य लक्ष्य भनेको एमसीसी हो। एमसीसी जसरी पनि अनुमोदन गराउनु पर्ने दबावमा छन् प्रधानमन्त्री देउवा। अनुमोदन गराउन आफूसँग बहुमत पुगे पनि देउवालाई एमालेको चर्को विरोध खेप्न नसक्ने देखेपछि केपी ओलीलाई नरम बनाउने कोसिसमा देउवा लाग्न थालेका छन्। अध्यादेश ल्याएर एमालेको विरोध खेपिरहेका देउवा अब संसद सुचारू भएसँगै सभामुख विरुद्ध पनि एमाले चर्को रूपमा प्रस्तुत हुने बुझेका छन्। त्यो रोक्न प्रधानमन्त्री देउवा अब केपी ओलीलाई नरम बनाउन लागि परेका छन्। मंगलबार बिहान गठबन्धनका शीर्ष नेताहरूसँग छलफलमा एमसीसी संसदबाट अनुमोदन गराउनु पर्ने मौखिक निर्णय समेत भएको थियो। तर यो अनुमोदन गराउन संसद सुचारू गर्नुपर्ने र संसद सुचारू गरे अध्यादेश र सभामुखमाथि एमालेका सांसदहरू चर्को रूपमा प्रस्तुत हुने भएकाले एमालेलाई नरम बनाउनु पर्ने कुरा छलफलमा निस्केको थियो। प्रधानमन्त्री शेरबहादुर देउवालाई जसरी पनि केपी शर्मा ओलीलाई हात लिनुपर्ने सुझाव गठबन्धनका नेताहरूले दिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवा मन्त्रीपरिषद विस्तार गर्न नसक्नुदेखि अध्यादेश जारी गरेर पार्टी फुटाएको कारण बदनाम भएका छन्। अहिले हुने हरेक कार्यक्रममा एमालेका नेताहरूले यही विषयलाई एजेन्डाको रूपमा लिएर गठबन्धनको सरकारको चर्को विरोध गरिरहेका छन्। एमालेको विरोध थेग्न गाह्रो पर्ने भएकाले प्रधानमन्त्री देउवाले केपी शर्मा ओलीलाई फकाउन खोजेका हुन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी अनुमोदन गराउन सक्दो कोसिस गरिरहेका छन्। पुष्पकमल दाहाल प्रचण्डलाई देउवाले मनाइसकेको कारण संसदमा एमाले पार्टीले कुनै चर्को विरोध नगरून् भन्ने साथै सभामुखप्रतिको नजर बदल्याउन सके एमसीसी अनुमोदन गराउन सहज हुने भएकाले देउवाले केपी शर्मा ओलीसँग सम्बन्ध सुधार्न खोजिरहेका छन्।
दर्शकवृन्द, त्यसैगरी अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीकी उपाध्यक्ष फतिमा सुमार नेपाल भ्रमण आउने भएका छिन्। एमसीसी परियोजना लागू गर्ने बारेमा नेपालमा विवाद भइरहेको बेला उनी अर्को हप्ता नेपाल भ्रमणमा आउने भएकै हुन्। एमसीसी परियोजना कार्यान्वयन भएका देशहरूमा वार्षिक रूपमा कार्यान्वयनको अवस्था बुझ्न उनी नेपाल आउन लागेको बताइएको छ। यसअगाडि उनले एमसीसीको एसिया र युरोपको उपाध्यक्षको रूपमा काम गरेकी थिइन्। एमसीसीका उपाध्यक्ष जोनाथन ब्रुक्सले यसअघि नेपालको भ्रमण गरेका थिए। एमसीसीका विभिन्न तहमा रहेर काम गरेकी सुमार केही समय अघि मात्र उपाध्यक्षमा नियुक्ति भएकी हुन्। उनी एमसीसी अनुदान सम्बन्धी नेपाल अमेरिका अन्तिम छलफलका क्रममा सहभागी भएको बताइन्छ। नेपाल भ्रमणको क्रममा उनले प्रधानमन्त्री शेरबहादुर देउवा सहित विभिन्न राजनीतिक दलका नेताहरू र उच्च सरकारी अधिकारीसँग छलफल गर्ने कार्यक्रम तय भएको छ। नेपाल भ्रमणको बेला उनले एमसीसी परियोजना कार्यान्वयनको अवस्थाको बारेमा समेत सरकारवालाहरूसँग अन्तर्क्रिया गर्ने कार्यक्रम तय भएको छ। सुमारले एमसीसी मुख्यालयमा गरिबी निवारणका लागि लक्षित परियोजनाहरूको सुपरीक्षण गर्ने भूमिका निर्वाह गरेकी छिन्। एमसीसी परियोजनालाई राजनीतिक दलहरूले राजनीतिक एजेन्डा बनाएका छन्। सन् 2019मा नै कार्यान्वयनमा आउनुपर्ने एमसीसी परियोजना दलहरूको विवादका कारण अझै पनि बन्न सकेको छैन। नेकपाको सरकार हुँदा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, भीम रावल, पम्फा भूषाल र देव गुरुङ लगायतका नेताहरूले एमसीसी राष्ट्रहितमा नभएको भन्दै परियोजना अघि बढ्न नहुने धारणा राखेपछि विवाद सिर्जना भएको हो। प्रधानमन्त्री देउवा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने परियोजना अघि बढाउन सकारात्मक देखिएका छन्। देउवाका विश्वासपात्र कानुन मन्त्री समेत रहेका ज्ञानेन्द्र बहादुर कार्कीले बुधबार एमाले अध्यक्ष केपी शर्मा ओलीलाई भेटेर एमसीसी परियोजना अगाडि बढाउन छलफल गरेका छन्। कार्की नै अर्थमन्त्री हुँदा अमेरिकाको वासिङटन सिटीमा एमसीसीमा हस्ताक्षर भएको थियो। सत्तारूढ गठबन्धनमा एमसीसीलाई लागू गर्ने विषयमा विवाद छ। एमसीसी बारे गठबन्धनमा विवाद भइरहेका बेला कार्की र एमाले अध्यक्ष ओलीबीच भेट हुनुलाई कतिपयले दुई दलबीच सहकार्य हुन लागेको अर्थमा विश्लेषण गरेका छन्। नेपालले एमसीसी सम्झौता अनुसार सन् 2017मा हस्ताक्षर गरेको थियो। सम्झौता अनुसार नेपालले विद्युत प्रसारण लाइन निर्माण र सडक मर्मतका लागि करिब 500 मिलियन अमेरिकी डलर करिब 60 अर्ब रुपियाँ पाउने भएको छ।